नमस्कार, म सीता खतिवडा बरङबाट। आज मैले हजुरहरू सामु मुक्ति पोखरेलज्यूद्वारा रचना गरिएको गीत गाउने प्रयास गर्दैछु। सुनेर अवश्य पनि सल्लाह सुझाव दिनुहोला। अरू जे जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। बितेका ती दिन याद आइदिन्छ फेरि, अहिले आफ्नै जिउ देख्दा रुन्छु हेरी हेरी। जिउ सबै गलिसक्यो चाउरी गाला, बाँकी रह्यो शरीरमा मात्र हाड छाला। अरू जे जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। ऊ बेलामा दुःख गर्यौं छोरा छोरी भन्दै, अहिले तिनै हेला गर्छन् शत्रु जस्तो बन्दै। हात पाउ चल्न छाडे कुप्रो भयो ढाड, अरू त के परै जाओस् निलिँदैन माड। अरू जे जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। वचनले च्वास च्वास घोच्छन् छोरा नाति, अहिले बस्छु रुँदै रुँदै कोही छैनन् साथी। होस पनि सबै गुम्यो बिर्सी जान्छु खाली, जहानले भन्न थाले ठिक पार्छ जाली। अरू जे जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। पहाड पनि फुटाउँथे अघि वज्र जस्ता, यति बेला जिउ दुख्छ एकै ठाउँ बस्दा। समाजमा मान गर्थे राम्रो मान्छे गन्दै, अहिले यिनै ठिक हेला गर्छन् पत्रु बुढो भन्दै। अरू जे जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। कालो कपाल सेतै भयो फुकले सबै दाँत, खुट्टा राम्रो टेकिँदैन चल्न छाडे हात। रोग व्याधि सबै आए बित्यो जिन्दगानी, निन्द्रा पनि आउँदैन रुन्छु दिक्क मानी। अरू जे जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। आँखा पनि देखिँदैन सुनिँदैन कान, आँगन भो परदेश सकिँदैन जान। नाना थरी रोग आए पीडा दिने धेरै, यस्तै रहेछ जिन्दगानी खोटी कर्म मेरै। अरू जे जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। जस्तो जस्तो गर्दै जान्छौ आमा बाबु माथि, त्यस्तै त्यस्तै गर्छन् पछि हाम्रा छोरा नाति। आमा बाबु रुवाउँदा दुःख पाइँदैन, ठुला तीर्थ नै सम्झौ अरू चाहिँदैन। आमा बाबु रुवाए पाप लाग्ला पछि यिनैको सराप। आमा बाबु रुवाए पाप लाग्ला पछि यिनैको सराप। धन्यवाद।